हामी चाहिँ त्यो अगाडिको हाइवे चाहिँ जान नसकेर, बाइकमा जान नसकेर हामी चाहिँ बाई फुट जाँदैछौँ। यो चाहिँ फेरि कहाँ कहाँ नै घुम्न गयो भन्नु होला फेरि यो धादिङको बैरिनी, गल्छी, महेदोबान भन्ने ठाउँतिर हो। ओ त्यो चाहिँ मेरो डेटिङ प्लेस हो है, डेटिङ प्लेस, +2 पढ्दाको डेटिङ प्लेस हो त्यो। ए केटी मान्छेसँग मेरो लभ पऱ्यो हो 8 कक्षादेखि।
म चाहिँ गीताको अबेर किन पऱ्यो?
के को रुख थाहा छ तपाईँहरूलाई? यो रुख कमेन्ट। गाइज हामी चाहिँ महेदोबान घुमेर आइसक्यौँ, छोरी म बुढी। हामी चाहिँ त्यो अगाडिको हाइवे चाहिँ जान नसकेर, बाइकमा जान नसकेर हामी चाहिँ बाई फुट जाँदैछौँ। ऋत्विका के छ?
पेट दुखेको छ।
पेट दुखेको छ अरे ऋत्विकालाई। म चाहिँ यहाँ यस्तो क्याप लगाएर हिँडेको छु गाइज, गर्मी भएर सेतो मान्छे झन् सेतो होला कि भनेर। पारी चाहिँ पुरा हाइवे हो, धुलो लास्टै निर्माण कार्यालय धुलो एकदमै भएर चाहिँ हिँड्न नसक्ने भएर हामी चाहिँ यता
मम्मी मलाई डर लाग्छ।
छुट्टै बाटो हिँड्दैछौँ। छोरी चाहिँ कुकुरदेखि डराइरहेको छ, कुकुरदेखि। है गाइस ल यो चाहिँ फेरि कहाँ कहाँ नै घुम्न गयो भन्नु होला फेरि यो धादिङको बैरिनी, गल्छी, महेदोबान भन्ने ठाउँतिर हो। कतै पनि होइन गाइस, कतै पनि होइन। हामी तिनजनै छौँ है त। अगाडि कस्तो छ तपाईँलाई म देखाउँछु है त, अगाडि कस्तो छ है त। पछाडि चाहिँ यस्तो छ गाइस, यस्तै यस्तो छ हेर्नुहोस् त। अगाडि कस्तो छ तपाईँलाई देखाउँछु है त।
अबेर चाहिँ किन पऱ्यो?
पारिपट्टि चाहिँ हाइवे हो, पृथ्वी हाइवे हो। है धुलो हेर्नुहोस् त, धुलो धुलो उडेको, बुढी मैदल छ है, धुलोले मैदल छ गाइस। त्यही भएर हामी चाहिँ यताबाटै अगाडि हाइवे हो, पृथ्वी हाइवे। ल है गाइस, ल है ल है ल है, पारा छ है, पारा आयो है पारा गाइस। ल हेर्नुहोस् है गाइस, हेर्नुहोस् है दुगा छिटो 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 है छिटो छिटो। पारी चाहिँ पिच गरे बाटो, यता चाहिँ पिच नगरे बाटो है साथीहरू। धुलो हुन्छ नि त त्यता, त्यही भएर ऋत्विका चाहिँ कुकुर देखेर डराएर चाहिँ ल दौडेर आयो, दौडेर आयो।
मास्क खोल अब।
यो के को रुख थाहा छ तपाईँहरूलाई? यो रुख कमेन्ट गर्नुहोस् है त, के को रुख हो यो। ल अगाडि देखेको चाहिँ हाम्रो बैरिन हस्पिटल हो, हस्पिटल राम्रो छ। अनि हामी तपाईँले त्यो पछाडि देख्नु भएको छ नि, पछाडिको त्यो झ्याल हो, त्यो चाहिँ मेरो डेटिङ प्लेस हो है, डेटिङ प्लेस, +2 पढ्दाको डेटिङ प्लेस हो त्यो। बुढी चाहिँ हो, फेरि लभर चाहिँ हो, लभर गर्ल चाहिँ त्यही हो, ह्यान्डसम बोय चाहिँ मै हो, ठाउँ चाहिँ त्यही हो, हाम्रो पढेको स्कुल पनि त्यही हो है गाइजु। तपाईँले देख्नु भएको अहिले चाहिँ उस्तै उस्तै रहेछ, पहिला जस्तै रहेछ। ए केटी मान्छेसँग मेरो लभ पऱ्यो हो 8 कक्षादेखि, र अनि 10 कक्षामा चाहिँ हामी डेटिङ जान्थ्यौँ, डेटिङ होइन बुढी,
म चाहिँ गीताको सन्तान हो।
जस्तो होइन, हावा कुरा नगर न।
11मा चाहिँ हाम्रो डेटिङ सुरु भयो हो। ब्याचलर पास भएपछि हाम्रो बिहे भयो फेरि, अनि सर्टिफिकेट यता निस्क्यो है।
जे भएपछि
ल हेर्नुहोस्, सर्टिफिकेट सेम फोटोकपी नै छ है। ल हाम्रो डेटिङ प्लेस पनि देखाइदिइसक्यो तपाईँलाई। गल्यो अहिले चाहिँ, गल्यो गल्यो है गाइस, गल्यो। के भयो अरे ऋत्विका?
के
छोरी छक परिरहेछ, हाम्रो डेटिङ प्लेस देखाइदिएको, छोरी पुरै सेन्टी फ्ल्याट भइरहेछ है गाइस।
हेर्नुहोस् पछाडि बाँसको झाङ देख्न सक्नुहुन्छ, बाँसको झाङ हेर्नु त। ओहो ओहो के हो यार, तर्सायो के हो यार, तर्सायो जस्तो। हेर्नुहोस् त, यस्तो राम्रो केटीसँग मेरो डेटिङ भएको थियो ल।
राम्री।
बाँसै बाँस रहेछ यार हाइवे।
बाख्राहरू झन्
मलाई त्यस्तो तिर्खा लाग्छ,
त्यो के बरफ मलाई मैले चिसो खाएँ कस्तो खाना लागेको।
मैले जान्दैन।
के
अहिले ल है, यो देखेको बिल्डिङ चाहिँ सक्सेस एकाडेमी हो। मेरो छोरी रुद्विका पहिला काठमाडौँ पढ्न जानुभन्दा पहिला पढेको बोर्डिङ हो यो सक्सेस बोर्डिङ। राम्रै थियो यो बोर्डिङ पनि, नराम्रो होइन, राम्रै छ एकदम। धादिङको टप बोर्डिङै हो होइन रुद्विका, हो कि होइन? बोर्डिङको नाम के भन्दै त?
Success academy.
Success academy. ल सक्सेस एकाडेमी हो यो बोर्डिङको नाम चाहिँ। अब लगभग लगभग हामी चाहिँ आइपुगिसक्यौँ है। त्यो पहेँलो देखाएको चाहिँ मेरो ससुराली हो, पहेँलो देखाएको घर।
आया।
ल हामी चाहिँ आइपुग्यौँ गाई। ल पुरै थके लाग्यो अरे। ल रुद्विका छोरी चाहिँ घर आइपुगेर थके लाग्यो भन्दैछन् है। थके लाग्यो?
तपाईँलाई पेट दुख्यो।